वैदिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्समा हामीले आजको कक्षाको पहिलो सेगमेन्टमा हामीहरूले ग्रहहरूको अस्त अर्थात् कुनै पनि भावको स्वामी अस्त हुँदाखेरि कस्तो प्रभाव पर्छ भन्ने विषयमा लग्नदेखि द्वादश भावको स्वामीसम्म अस्त हुँदाखेरि के कस्तो चाहिँ नि असर पर्छ फलादेशमा भन्ने विषयमा हामीले अध्ययन गऱ्यौँ। र हामीले यो दोस्रो सेगमेन्टमा हामीले फलादेशका सिद्धान्तको आज पाँचौँ श्रृङ्खला आज हामीले सम्पन्न गर्छौँ। यो अति महत्त्वपूर्ण कुरा छ र फलादेशका सिद्धान्त अन्तर्गत आज हामीले अध्ययन गर्ने विषयमा के छ त, पहिलो कुरा कुनै पनि भावबाट कतिौँ स्थानमा ग्रह बसेको छ भने त्यो भावलाई कस्तो असर पार्छ, शुभ अशुभ कस्तो असर पार्छ। र त्यसै गरी लग्नेश कुनै पनि भावमा है म्युट राख्नु होला है, लग्नेशले दृष्टि दिएको भाव र लग्नेशको दृष्टि परेको ग्रहमा चाहिँ नि कस्तो छ नि फल प्राप्त हुन्छ। त्यसै गरी कुण्डलीमा भएका 12 भावलाई हामीले दुई भागमा विभाजन गर्दा कस्तो हुन्छ त, त्यहाँ कस्तो फिगर बन्छ र त्यसलाई हामीले कसरी स्टडी गर्ने भन्ने विषयमा आज हामी अध्ययन गर्छौँ। अब के छ त भने कुनै पनि भावबाट है, ध्यान दिएर सुन्नुहोस्, कुनै पनि भावबाट दोस्रो चौथो, कुनै पनि भावबाट दोस्रो चौथो पाँचौँ सातौँ, दोस्रो चौथो पाँचौँ सातौँ नौ र दसौँ भावमा कुनै पनि भावबाट दोस्रो चौथो पाँचौँ सातौँ नौ र दसौँ भावमा बसेको शुभ ग्रहले त्यो भावको शुभतालाई बढाउँछ। कुनै पनि भावदेखि दोस्रो चौथो पाँचौँ सातौँ नौ र दसौँ स्थानमा बसेको शुभ ग्रहले त्यो भावलाई के गर्छ त, शुभता बढाउने काम गर्छ। त्यसै गरी कुनै पनि भावबाट चौथो पाँचौँ आठौँ, कुनै पनि भावबाट चौथो पाँचौँ आठौँ नौ र बाह्रौँ भावमा बसेको अशुभ ग्रहले त्यो भावलाई बिगार्ने काम गर्छ, त्यो भावलाई बिगार्ने काम गर्छ। अब लग्नेशले कुनै पनि ग्रह माथि दृष्टि, लग्नेशले कुनै पनि ग्रहमा दृष्टि दिइराखेको छ भने त्यो भाव र त्यो ग्रह भने राम्रो हुन्छ, त्यो राम्रो भइहाल्छ। लग्नेश भनेको फर्स्ट हाउसको लर्ड भयो, पहिलो भावको स्वामी, त्यो कुण्डलीको जुनसुकै भावमा छ र त्यसले जुनसुकै ग्रहलाई देखेको छ भनेदेखि जुनसुकै ग्रहलाई देख्दा त्यो ऊबाट दृष्ट ग्रह छ नि, लग्नेशले देखेको जुन ग्रह छ त्यो कुनै न कुनै भावमा त बसेको हुन्छ। जस्तो मान्ने सिंह लग्नको कुण्डली छ, सिंह लग्नको कुण्डली छ, सूर्य गएर पञ्चम भावमा बसेका छन् अनि मङ्गल 11औं भावमा छन्। भनेदेखि अब के भयो? मङ्गल र 11औं भाव दुइटै शुभ भयो, राम्रो भयो। लग्नेशले देखेको ग्रह र जहाँ देखेको छ त्यो भाव, त्यहाँ ग्रह नै छैन भने त्यो भाव राम्रो भइहाल्छ लग्नेशले देखेको। त्यसपछि कुण्डलीको जुन 12वटा भाव हुन्छ, 12वटा भावमध्ये त्यसलाई दुईटा भागमा विभाजन गरेर अध्ययन गरिन्छ। अनि यो अध्ययन गर्ने एउटा तरिका हो कि यसलाई जति भागमा विभाजन गर्न पनि सकिन्छ। हामीले पहिले पनि धेरै विभाजन गरेका छौँ नि त, जस्तो केन्द्र र त्रिकोण भनेर विभाजन गरिरहेको छ है। केन्द्र भनेको शुभ भाव, त्रिकोण भनेको अझै शुभ, केन्द्र र त्रिकोण भाव। त्यसै गरी त्रिषडाय भाव भनेर 3, 6, 11 भाव। त्यसै गरी उपचय र अनुपचय भाव भनेर विभाजन गरिरहेका छौँ पहिला है। अब उपचय भावमा 3, 6, 10, 11 उपचय र बाँकी सबै अनुपचय भयो। त्यसै गरी त्रिक भाव वा अशुभ भाव भनेर 6, 8, 12 भावलाई भनिएको छ। त्यो एउटा विभाजन भयो, त्यो एक किसिमको विभाजन छ है। अब यो अहिले हामीले फलादेशका सिद्धान्तमा गर्ने विभाजन फेरि अर्को फरक छ। हरेक विभाजनलाई त्यही तरिकाले बुझ्नुपर्छ, मिक्सअप नगरिकन, त्यसलाई चाहिँ मिसावट नगरिकन बुझ्नुपर्छ। यसमा हामीले पहिलो, चौथो, सातौँ, पहिलो, चौथो, सातौँ, पहिलो, चौथो, सातौँ, दसौँ, पाँचौँ, नौ, दोस्रो र 11औँ, यो चाहिँ नि पहिलो समूहमा आयो। एउटा समूह भनेको पहिलो समूह भन्नुहोस् है, पहिलो समूह। त्यसपछि अर्को दोस्रो समूह भनेर राख्नु। दोस्रो समूहमा तेस्रो, छैटौँ, आठौँ र बाह्रौँ, तेस्रो, छैटौँ, आठौँ र बाह्रौँ, यो दोस्रो समूह। अब जुन पहिलो समूहमा राखिएको चाहिँ भावहरू छ, त्यो भावका स्वामीहरूको आपसी सम्बन्ध, आपसी सम्बन्ध भनेको कति प्रकारको सम्बन्ध हुन्छ त? युति सम्बन्ध, दृष्टि सम्बन्ध, परस्पर दृष्टि सम्बन्ध, परिवर्तन योग, यस्ता सम्बन्ध हुन्छ है। यो सम्बन्ध छ भने त्यो सम्बन्धले शुभ परिणाम दिन्छ। पहिलो समूहका स्वामीहरूको आपसी सम्बन्धले शुभ परिणाम दिन्छ। जस्तो मेष लग्नको कुण्डली छ, मेष लग्नको कुण्डली छ र त्यसमा चाहिँ नि मङ्गल र सूर्यको आपसी सम्बन्ध बन्यो भने त्यसले शुभ परिणाम दिन्छ। किन भन्दाखेरि मेष लग्नको कुण्डलीमा मङ्गल भनेको पहिलो भावको स्वामी अनि सूर्य भनेको पञ्चम भावको स्वामी, यो पहिलो समूह अन्तर्गतको पर्यो है। त्यसै गरी बुध र त्यही मेष लग्न कुण्डलीमा बुध र गुरुको सम्बन्ध के भयो त? दोस्रो समूह अन्तर्गत पर्छ। हुनलाई बुध त्रिकोणेश पनि हुन्छन्, मेष लग्नको कुण्डलीमा नवम भावको स्वामी पनि हुन्, तर गुरु बाह्रौँ भावको स्वामी पनि हुन्। अब यदि गुरु गएर पहिलो समूहका ग्रहसँग सम्बन्ध बनाएको भए शुभ हुन्थ्यो। के भने त गुरुले एउटा शुभ र एउटा अशुभ भावको स्वामित्व लिनुभएको छ र गुरु गएर एउटा अशुभ भावको स्वामित्व मात्रै लिएको बुध, मेष लग्नको कुण्डलीमा बुध कस्तो हुन्छ त भन्दाखेरि तेस्रो भाव र छैटौँ भावको स्वामी हुन्छ। दुइटै चाहिँ के छ भने त अशुभमा पर्छ। अनि त्योसँग गएर बस्ने बित्तिकै त्यहाँ के हुन्छ, त्यसले अशुभ परिणाम दिन्छ। त्यसै गरी जुन दोस्रो समूह छ, दोस्रो समूह जुन हामीले भनियो तेस्रो, छैटौँ, आठौँ र बाह्रौँ भावको स्वामी, यिनीहरूको पनि आपसी सम्बन्धले शुभ फल दिन्छ। आपसी सम्बन्धले शुभ फल नै दिन्छ। दोस्रो समूहको पनि आपसी सम्बन्धले शुभ फल नै दिन्छ। तर पहिलो समूह र दोस्रो समूहको आपसी सम्बन्धले अशुभ परिणाम दिन्छ, अशुभ परिणाम दिन्छ। अशुभ परिणाम दिन्छ। जस्तो पहिलो, चौथो, सातौँ, दसौँ, पाँचौँ, नौ, दोस्रो र एघारौँ भावको स्वामीसँग 6, 8 अनि त्यस 3, 6, 8 र 12 भावको स्वामीको सम्बन्ध बन्यो भने त्यसले नराम्रो फल दिन्छ। यसरी तपाईहरुले फलादेशको सिद्धान्तको अध्ययन आज समापन गर्नुभयो। हामीले 5 श्रृङ्खलामा फलादेशका सिद्धान्त सम्पन्न गरेका छौँ। यसलाई तपाईहरुले राम्रोसँग नोट बनाउनु भयो होला। नोट बनाउनु भ्याउनु भएको छैन भनेदेखि रेकर्डिङ भिडियो हुन्छ, रेकर्डिङ भिडियो हेरेर राम्रोसँग नोट बनाउनुहोस्, अध्ययन गर्नुहोस् र यसलाई प्रयोगमा ल्याउनुहोस्।